यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8वटी 8 अक्षत, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान कुडोका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेछु, आज पाएँ भने महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले आज हजुर पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्। यो व्रत प्रकाश गरिदिए सबै उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया आयो, उपाय बताउँछु। उपाय बताउन लाग्नुभयो। अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पाताल पठाऊ, उहाँ उनीहरूले प्रकाश गरिदिनन् भन्दा पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, आज्ञा गर्नुहोस् भनी। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, ती उद्धार हुन् भने विष्णुले आफूलाई बताए झैँ सबै व्रतविधि बताई जाऊ भनिन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए। हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। तहाँ उपरान्त एक दिन महादेवले यी पार्वती कतिकै चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। तब महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक तरहले खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्छन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म राम्रै भइन कि मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै जान लाग्नुभयो भने। यस्ता तरहसँग पार्वतीले विस्मात मानी भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, हे पार्वती, मलाई यस्तै छाड्ने भए यसै छाड्ने भएनन्, यो रूप छाडी अर्को रूपले वनविहार गर्न जानु पर्यो भने तहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतको भेष गरी वनमा शिकार गरी हिँड्न लागे। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छाड्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिरहन्। तब महादेवले किराँतीको भेष गरी श्लेष्मान्तकमा गए। श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाई पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्रै भई किराँतिनीको रूप धारण गरी हरेक तरहका हावभाव कटाक्षले युक्त गरी श्लेष्मान्तक वनमा जाई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेवले पनि वन वनै फिर्ता तहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जति राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आई बसिरह्यो? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वनजन्तु बाघ हात्तीको भय कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यो? यो कुराको वृत्तान्त मलाई कहु। यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने ठोक्रो काँधमा बोकेका सर्पका गाना लागेका भयङ्कर मूर्ति कनदेखि पार्वतीले भन्न लागिन्, हे किराँतिनी, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हाथीको डर पनि मलाई लाग्दैन, तपस्या गरी बसेको छु भनी यस्ता तरहले दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति महादेवको वचन सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता वनका बिचमा कोही नभएका ठाउँमा कसो गरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्रा राम्रा स्वास्नी देखेपछि घरमा आमा बाबु बिर्सिन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप श्री महादेवले सुन्दरी, यस्ता कुरामा केही सन्देह नगर भनी ती दुई स्त्री पुरुष त्यसै वृक्षमुनि बास बसे। यस्ता तरहसँग बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो भनी यी भोलेनाथ यसै बसी दिन मुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले दुःख साह्रै दुःख पायौँ। यसै बस्नु भो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाश शून्य भएको धेरै काल भयो, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ पाउन सकेनन् र देवताहरूले भने हुन भने चुप लाग। किराँतिनी पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले केही पनि थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराँती रूप श्री महादेव तहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकिनँ, कहाँ गइथ्यौ किरा भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, भोक लाग्यो, कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देख्दा चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, तिमी कस्ता रहेछौ भने धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी वनमा आई उनै महादेवको तपस्या गरी बसेको छु। तिमीले यसो गर्यौ भने तिमीलाई सराप दिई धेरै दिन भयो सराप दिई म हत्या गरी मर्नेछु। यस्तो किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ, वन विहार गर्न भन्न लाग्दा वन विहार गर्न आएकी हुन पत्याइ हेर भने ज्योतिरूप दर्शन दिनुभयो। तब किराँतिनी पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी, हे ईश्वर, उसो भए कन्यादान लिन मेरो बाबा महतारी छेउ हिँड्नुहोस् भनी बिन्ती गर्दा लौ भनी किराँतिनी रूप पार्वतीको पछि लागि महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई यो त पार्वती पो रहेछ भने छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइछ, अब मैले कसो गरौँ भनी लाज मानी तहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गई बसे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वती बागमतीमा गई नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिरी धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यो ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सर्वदुःख नाश हुन्छ, लक्ष्मी वृद्धि होला, यसको लोकमा सुख सम्पत्ति पाई परलोक कैलाश पदवी पाउला। हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँसाइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरलाई मन परेन कि अनेक तरहले तरहसँग विस्मात गरेको सुनि महादेव बहुतै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिए। तहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर गए। तहाँ तसतरसँग पार्वती र महादेव आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हौ भन्दा पार्वतीले हवस् भनी दुवै स्त्री पुरुष हिमालय पर्वतसँग बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि सती मलाई मर्नाले कैलाश शून्य छ, अब तपाईंकोले आज्ञा दिए कैलाश जाँदा हुँ। महादेवले यति हे पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वत बहुतै सन्तोषै भई महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह पनि तपाईँ, यस्ता तरहले अज्ञानीले भने झैँ मलाई स्नेहले छोपी हे पिता भन्नुभयो। मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे युगनायक, मदेखि प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा गरौँ भनी महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कारहरू पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा जाई बसेका बसेमा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई पुरुष मेरो घरमा राज हुनुभएकोदेखि मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारमा व्यापित भइरहेका यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार छ। फेरि समुद्र मथन गर्दा कालकूट विष निस्केर संसार दग्ध हुन लाग्दा यो विष कण्ठमा राख्ने रक्षा गर्नुभयो नीलकण्ठ भन्ने नाउँ र यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता भने पृथ्वीको रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पायरा, ब्रह्मसारथी, सुमेरु पर्वत धनु शेषनाग, धनुको ताँदो विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका पनि यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्र त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वर मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादश आदित्य पनि तपाईँ, द्वादश दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा पनि समर्थ छैन। हजार जिब्रा भएका शेषनागको पनि गम छैन। मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँसाइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पदवी पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र सेनासहित बिदा भए। साँढेमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वत गए। प्रथम प्रमथगणसहित भई आनन्दले रहे। सुन्यौ हे अगस्त्य मुनि, जसले हिमालय पर्वत र महादेवको स्तुति गरेको चौथो अध्याय सुन्ला र पाठ गर्ला, त्यो भवसागरदेखि पार होला। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।